मत्ती 2 अध्यायको 10 र 11 पदमा ज्योतिषीहरूले ताराको सङ्केतमा येशू ख्रीष्टलाई भेटेका छन् अनि आफूसँग भएको सुन, मुर र धूप येशूलाई उपहार चढाएका छन्। ज्योतिषीहरू राजाको राजा जन्मनुहुने कहाँ हुनुहुन्छ भनेर राज दरबारमा खोज्न गएका थिए, तर राजाको षड्यन्त्रलाई बुझिसकेपछि उनीहरू डराएका छन्। तर पवित्र आत्माले उनीहरूलाई येशू जन्मेको ठाउँसम्म ताराको बाटो हुँदै देखाएर लानु भएको छ र आफूसँग भएको सर्वस्व कुरा राजाको राजा प्रभुको प्रभुलाई उनीहरूले चढाएका छन्। आज तपाईँ र म पनि संसारको जतिसुकै जान्ने ज्ञानी मान्छे भए तापनि राजाको राजा प्रभुको प्रभु कहाँ आउँदाखेरि आफूसँग भएको सम्पूर्ण कुराले प्रभुलाई आदर गर्नु, प्रभुको वेदीमा ल्याउनु कति आशिषमय कुरा हो। हाम्रो डरले परमेश्वरको महिमा गर्न सक्नुपर्छ। ज्योतिषीहरूले राजाबाट जुन डर आएको थियो, तर राजाको राजालाई भेटिसकेपछि सबै डर मुक्त भएर आफूसँग भएको सबै कुराले प्रभु येशू ख्रीष्टलाई आदर गरेका छन्। आमेन। तपाईँ र मैले पनि येशूलाई आदर गर्न सकौँ, डरबाट मुक्त जीवन जिउन सकौँ। आमेन।